माननीय रणेन्द्र बराली।
सभामुख महोदय, यो सुरक्षित कारोबार ऐन 2043-63लाई संशोधन गर्न बनेको विधेयक कारोबार गर्ने, लिने वा दिनेलाई सुरक्षित र मजबुत पार्नको लागि जुन उद्देश्यले यो विधेयक ल्याइएको छ, यो विधेयकको लागि म समर्थन गर्दछु। मैले यो विधेयकमा संशोधन थोरै एउटा बुँदा मात्रै संशोधन राखेको थिएँ। दफा 2 मा उपदफा थप्नुपर्ने भनेर मैले केही घ र ग राखेको थिएँ। त्यो घ र ग नै झिकिएछ। यहाँ मैले भनेको थिएँ, खराब नियतले कारोबार गर्ने व्यक्तिलाई मात्र सजायको भागीदार बनाउने, असल नियतले कारोबार गर्नेलाई सजायको भागीदार हुनु नपर्ने स्पष्ट उल्लेखित गर्नुपर्ने एउटा। र अर्को कुरो धातुजन्य वस्तु, जुन मैले यहाँ त्यति बेला व्याख्या पनि गरेको थिएँ, धातुजन्य वस्तुहरू धितो राख्दा या बिक्री गर्दाखेरि त्यो कुन किसिमले आएको छ, ती चोरी अथवा बदमासी भएर आएको छन् भनेदेखि ती अलग कुरा भए, तर धितो राख्ने मान्छे र खरिद गर्ने मान्छेलाई ती सबै कुरा थाहा हुँदैन। उसले असल नियतले धितो राख्दा पनि खरिद्दा पनि ऊ चोर सरह नै एउटा दोषी ठहर हुनुपर्ने, मुद्दा मामला खेप्नुपर्ने जस्ता समस्याले कारोबारमा असुरक्षित महसुस भएको हुँदाखेरि यसलाई सुरक्षित गर्नको लागि धातुजन्य वस्तु अथवा सुन चाँदी जस्ता वस्तुलाई नगद सरह मान्यता दिने, जुन नगद सरह मान्यता दिएपछि त्यो नगदले चोरेरै ल्याएको नगद रहेछ भने पनि कसैलाई केही त्यो नोटले चोरी गरेर आएको नोटले किनेको चिज र बेच्ने अथवा त्यो नोट लिएर माल बेच्ने विक्रेता त दोषी हुँदैनन्। त्यसै किसिमले सुन चाँदीलाई पनि नगद सरह मान्यता दिनुपर्छ भन्ने मैले यो घमा र नमा देहाय बमोजिम थप्नुपर्ने मैले राखेको थिएँ। त्यो केही अंश त अन्यत्र परेको रहेछ र मूल कुरो धातुजन्य वस्तुलाई नगद सरह मान्यता दिनुपर्ने भन्ने कुरा कहीँ पनि परेको रहन्छ। यो मैले सम्बन्धित मन्त्रीज्यूलाई ध्यान आकर्षण गराएँ। धन्यवाद।